सबैलाई नमस्कार, म अर्जुन भुसाल। उहाँ पूजा श्रेष्ठ उमेरले 25 वर्षको हुनुभयो। 25 वर्षीय पूजा केही दिन अगाडिदेखि भरतपुरबाट सम्पर्कविहीन हुनुहुन्छ। भरतपुर महानगरपालिका 12 सूर्यचोक बस्ने 25 की पूजा श्रेष्ठ यो माघको 17 गतेबाट सम्पर्कविहीन हुनुभएको छ। 17 गतेबाट सम्पर्कविहीन भइसकेपछि परिवारले खोज्न धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने सबै ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट उहाँको खोजी प्रयास सफल भएको छैन। उहाँको श्रीमान सुरज सुवेदी हाम्रो अफिसमा आएर श्रीमती खोजिदिनु पर्यो भनेर आग्रह गर्दै हुनुहुन्छ। साथमा उहाँ पूजाको बुवा पनि हाम्रो अफिसमा आएर आफ्नो छोरी खोज्न आग्रह गर्नुभएको छ। म पूजा श्रेष्ठलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने खबर गरिदिन आग्रह गर्छु र पूजालाई पनि मेरो आग्रह, अफिस जान्छु भनेर हिँड्नु भएको हजुर कहाँ हिँड्नुभयो? मानसिक रूपमा बिरामी त्यस्तो केही पनि होइन, एकदमै सभ्य मान्छे हो। एकाएक तपाईँ कता निस्किनु हो? आज परिवारलाई दुःख दिएर परिवारलाई रुवाएर राम्रो हुँदैन है पूजा बहिनी। आज तपाईँलाई केही गाह्रो छ, केही अप्ठ्यारो छ भने भन्नुहोस्, आउनुहोस्, छलफल गर्नुहोस्, तर एकाएक परिवारबाट सम्पर्कविहीन भएर आज परिवारलाई पीडा दिनु पाप हो। यो पाप पूजाले नगर्न आग्रह गर्छु। र यदि पूजालाई परिवारले केही त्यस्तो नराम्रो गरेको छ, अप्ठ्यारोमा पारेको छ भने पनि पूजाले पनि न्याय पाउनुपर्छ। त्यस कारणले मेरो आग्रह, कोही सबैलाई अप्ठ्यारो पर्न सक्छ, तर भागेर समस्याको समाधान होइन, हिँडेर समस्याको समाधान होइन, परिवारसँग सम्पर्कमा रहेर समस्याको समाधान हुन्छ। म यो आग्रह गर्न चाहन्छु, 25 वर्षकी पूजा श्रेष्ठलाई हजुरले कहीँ कतै देख्नु भएको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनु होला। प्रहरी कार्यालयका तर्फबाट पनि खोजीका लागि निवेदन हामीले पाएका छौँ। यो म्यासेज सबैसम्म पुगोस्। बाँकी श्रीमान र उहाँको बुवाले केही भन्दै हुनुहुन्छ, पुरा भिडियो हेर्नुहोला। नमस्कार।
नमस्ते, मेरो नाम सुरज सुवेदी। मेरो घर दोलखा वडा नम्बर 13 भीमेश्वर नगरपालिका। हाल म सूर्य चोकमा बस्छु, भरतपुर 12 13 सूर्य चोकमा। र मेरो बुढीको नाम पूजा श्रेष्ठ। यही 17 गते शुक्रबार अफिस जान्छु भनेर चाहिँ निस्किनु भएको थियो। त्यहाँबाट अफिसमा गएपछि तपाईँको मैले फोन गर्दाखेरि फोन लाग्यो, लाग्न उठायो, म बजारमा छु आउँछु भनेर चाहिँ निस्केको। त्यसपछि 4 बजीसम्म त फोन लागेको थियो। त्यसपछि 4 बजेपछि चाहिँ तपाईँको फोन पनि लागेन, स्विच अफ, मेसेन्जर पनि बन्द, फोन पनि बन्द। अब तपाईँको दुईवटा छोरा मसँगै छ, छोरा पनि छोडेर जानुभएको। छोराले मम्मी खै मम्मी खै भन्नुहुन्छ, अब आउँछ आउँछ भनेर कति ढाँट्नु। त्यही भएर हजुरहरूले अब देख्नुभएको महानुभावहरूले नजिकको प्रहरी चौकी या मेरो नम्बरमा कल गरिदिनुहोस्, मेरो ससुरबुवाको नम्बरमा पनि कल गरिदिनुहोस्। हजुर, धेरै धेरै धन्यवाद।
मेरो घर चाहिँ धादिङ पर्यो। हाल अहिले चितवनमा आएर बसेको छु र उहाँ मेरो ज्वाइँ छोरी पनि चितवनै आउनुभएको थियो र राम्रैसित बसोबासो जाहेर खाएर बसिरहेको थियो। परिश्रम गर्ने मान्छे हौँ हामी। परिश्रम गर्ने क्रममा र जाहेर खाने क्रममा घरबाट निस्केर गयो भन्नुभयो उहाँ ज्वाइँले। अब त्यसपछि यतातिर छ कि भनेर मलाई फोन मार्फत कुरा गर्नुभयो। अब मलाई के थाहा यता आउनुभएको छैन भनेर मैले भनेँ र त्यत्तिकैमा खोज्नु पर्यो खोज्नु पर्यो भनेर मैले ज्वाइँलाई कराइरहेँ र अहिले अब केही लागेन, कहीँबाट पनि केही नलागेर यो के अरे यो के भन्छ जस्तो महासञ्जालद्वारा हामीले खोजी जारी कार्यक्रमलाई अघि बढाएको छौँ। जुन कोही महानुभावहरूले पनि छिट्टोमा चाँडो के अरे भेटाउनु हुनेले हामीलाई सम्पर्कमा राखिदिनु हुन अनुरोध गर्छु। धन्यवाद।